नमस्ते, सेवा सेवारो, मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ आज सबैजना साथीहरू मिलेर चाहिँ हामी चाहिँ उहाँ समुद्र हेर्न जाँदैछौँ। अब समुद्र कहाँ छ, कति टाढा छ थाहा छैन, सबैजना जाँदैछौँ। ओ नक्कलीहरू, ओ नक्कलीहरू, उहाँ पुगिसक्यो साथीहरू चाहिँ। अब हेरौँ कस्तो छ के छ। सबैजनाले चाहिँ ओहो राम्रो राम्रो लुगा लगाएर हिँडेछ, म मात्रै एउटा हलुवा बलुवा कुर्ता लगाएर हिँडे लुगै। हामीहरू चाहिँ बाटोमा जाँदैछौँ। अब कति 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 टाढा छ भनेर चाहिँ थाहा छैन। सबैजना हामी 8जना साथीहरू हिँडेका। कति टाढा छ भन्ने कुरा थाहा छैन। साथीहरू उहाँ पुगिसके। ओ ब्युटिफुलहरू, ओ अर्को ब्युटिफुल, नेक्स्ट ब्युटिफुल किरै देश।
हजुर हाई
अरिगातो। त्यति भन्न चाहिँ आयो है।
म नै कस्तो
यति मात्र भन्न आयो अहिलेसम्म।
अहिलेसम्म जानेको नि त्यही हो है, मैले जापान आएर है लास्ट दिनमा
ल बधाई छ। कहाँ हिँडेको आज तिमीहरू?
समुद्र।
समुद्र? समुद्रमा तिमीहरू त हेर्दा पनि जलपरी जस्तै देखेछ त है।
सो स्याड।
म त त्यही
समुद्रमा जलपरी हुँदैन होला, यहाँ जलपरीहरू जाँदैछ।
किनकि समुद्र हामीलाई देखेर
म त समुद्र हेर्नु तँलाई काम लागेको थियो भने यही घाँस पनि काट्ने थिएँ।
ए
यो जामा सामा यहाँभित्र हालेर
जामा यस्तो गराएर अनि यो घाँस काट्ने थिएँ, तर के गर्नु दिदी, कोहीले भन्दैनन्।
हो, भन्दैन है बिचराहरू। हाम्रो यी दुईटा परीहरूलाई
यही कार
साह्रै पीडित यी दुईटा पीडित चाहिँ साह्रै पीडित हुन्।
चाहिँ बोला, यी दुईटा पीडितहरूलाई चाहिँ बोलाइहाल्यो हुन्छ है। जल के अरे यो कार पुस्न बोलायो नि हुन्छ।
यही कार पुछ्न बोला नि हुन्छ, म त
यिनीहरूले जे काम पनि गर्छ, घाँस काट्नेदेखि लिएर सरसफाइ सबै काम गर्छन्।
काम पनि गर्न तयार, सबै काम गरेको यहाँ आएर नि गरेको, घाम पानी केही भन्ने थिएन। म
तर पानी परे जस्तो लाग्यो लागेन साथीहरू?
लाग्यो कि पानी परेको पानी
घाम लागे पनि होइन पानी। यिनी हेर न, स्वेटर लाएर हिँडेछ।
म चाहिँ यस्तो लाएर हिँड्छु अहिले जाडोले।
घाम लागे पनि जाडो चाहिँ छ।
सेफ्टी
घाम लाग्यो भने जाडो चाहिँ छ। उही बाफ्रे, यिनीहरूलाई फेरि कति बेला उहाँ पुगेर पौडी खेलौँ जस्तो भइसक्यो।
हेर्नु न
यो फेरि के अरे,
के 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 हो?
यो फुल हो, यति राम्रो घाँस भएका नेपालमा रोहनी पनि थिएन।
के हुन्छ कि
बाख्रा लिएर चराउँथ्यो, गोरु लिएर चराउँथ्यो,
थिएन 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 थिएन।
बाख्रा अनि डोको लिएर घाँस काट्ने
डोको लिएर घाँस काट्थ्यो।
काट्ने
लक्ष्मीलाई यही काम, लक्ष्मी र अमृतालाई यही काम दियो भने पनि यिनीहरूले त रेडी होइन।
रेडी
हाँसी उदाएर
उधाएर फेरि उधाएर यस्तो हेर्नु हाँसी उधाएर।
उता
त्यो मैले बसेर खुट्टा
ऊ समुद्र त
समुद्र देखियो,
समुद्र
समुद्र देखियो, फाइनल्ली समुद्र देखियो।
समुद्र देखियो, समुद्र। यो समुद्रको ल ल समुद्र हेर्न जाऊ त, त्यहाँ हेर्न जाऊ त, लु त्यहाँबाट हेर्न जाऊ त, हेर्न जाऊ त,
घाँस रहेछ पो यहाँ नि। खै खै
समुद्र नजिकै छ त, नजिकै होइन त समुद्र त
समुद्र हेर्न जाऊ।
त्यति टाढा चाहिँ रहेनछ है फाइनल्ली।
रहेनछ। Wow wow, what a beautiful amazing,
नजिकै रहेछ नि। यिनीहरूले अब यो पोखरीलाई धरी समुद्र भन्न थाले, सक्यो अब।
what a beautiful amazing, wow wow.
के रे यी दुईटा नक्कलीहरू चाहिँ महानक्कलीहरू छन् बाफ्रे, नसक्ने।
अब साँच्चै होला।
आज चाहिँ हाम्रो छुट्टी भएको कारणले चाहिँ हामीहरू चाहिँ उता समुद्र हेर्न जाँदैछौँ। अब अस्ति नैदेखि समुद्र हेर्न जाने भनेको हामी आएको चाहिँ 2 हप्ता भइसक्यो। त्यही भएर ठ्याक्क छुट्टी भएको बेलामा समुद्र घुमिदिउँ न त भनेर सबै साथीहरूले आज प्लानिङ गरे। एक्कासी प्लानिङ गरेको, यो फेरि पहिल्यैदेखि प्लानिङ गरेको चाहिँ होइन।
यहाँ त ठुलै समुद्र रहेछ।
त्यही भएर हामी चाहिँ जाँदैछौँ। कस्तो हुन्छ के हुन्छ बाटो बाटोको दृश्यहरू म देखाउँदै जान्छु, हेर्दै गर्नु होला। यो चाहिँ समुद्रको पनि बच्चा के, समुद्रको बच्चा। ओइ अमृता, यो समुद्रको बच्चा होइन, समुद्रको बच्चा होइन योहरू,
होइन, यो त आमा हो रे, आमा हो रे, आमा यहाँ आमा अमृता सान।
आमा हो रे। ए समुद्रको आमा हो रे। किनभनेदेखि नामकरण हाम्रो अमृता सानले नामकरण गरिदिइसिएछ। ओके छ त नि। ऊ बा कसैलाई उहाँ हेर ल, जानको लागि कति हतार, उनीहरू त्यो ट्र्याकमा पुगिसक्यो। हामी चाहिँ आमा हेर्दैछौँ।
हामी चाहिँ आमा हेर्दैछौँ। आमाको तल फेरि फोटो रहेछ।
आमाको आमा रे हाम्रो अमृता सानले भनिसकेको। अब हेरौँ, गाइड गर्ने चाहिँ हाम्रो पवित्रा सान होइसिन्छ। उमी कहाँ भनेर गाइड गर्ने चाहिँ हाम्रो पवित्रा सान होइसिन्छ है। अगाडि अगाडि छाता ओढिसिनु हुने नै हो।
झोला बोक्नुवाला।
यिनलाई चाहिँ फेरि दुईटा झोला, दुईटा पानीको बोतल बोकाएर उनीहरू चाहिँ उहाँ फोटोग्राफर फोटो सुट हुँदैछ, उहाँहरूको चाहिँ फोटो सुट हुँदैछ। अब मेरो चाहिँ सास उम्किला जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ यो यहीँ राखेँ, यहीँ अब भिडियो अलिक बिच बिचमा देखाउँला।
यो चाहिँ के उयो हो, यो बोट उ हो, त्यसैको बोट हो, साकुराको बोट हो।
साकुरा। नेपालमा पैयुँ, जापानमा साकुरा।
यो बोटको फल त, यो बोटको फल
साकुराको फल भन्नु न।
साकुराको फल खाएको लास्टै अमिलो अमिलो हुँदो रहेछ। हाम्रो मनिषा सान
पातली
औधी किरै देखेछ त आज त,
सेक्सी किरै,
सेक्सी किरै देखेछ। यिनी पनि सेक्सी किरै देखेछ, सेक्सी किरै देखेछ भनेको
म पत्लो किरै, म मोटी किरै।
मोटी किरै खोइ तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। तर यिनीहरूको अगाडिमा चाहिँ हलुवा बलुवा साँच्चै भक्कै हो, साँच्चै भनेको। यिनीहरूले यस्तो कपडा लगाएर आएछन् कि आज त्यहाँ समुद्रको माछा पनि फुत्रुक्कै लजाएर खुत्रुक्कै हुन्छन्। मलाई हेरेर चाहिँ म त किन आएँ समुद्र भन्ला, तर it's okay. ओए यहाँ त सन न एक फन्का रन्काइदिउँ न।
कस्तो डर लाग्दो रहेछ।
ओइ लक्ष्मी, तिम्रो इङ्ग्लिसलाई उता राख त।
अलि मच्चीमै झोलै
झोलैसित सानो बच्चा, भर्खर दुध खाने बच्चा हो। उमी जाने बाटोमा यस्तो पिङ पनि खेल्न पाइन्छ बच्चा हो। उमी भन्नाले फेरि उमी भनेको चाहिँ ऊ के समुद्र। उही साथीहरूले छोडिसक्यो, हिँड हिँड हिँड, यो खेलेर हुँदैन रहेछ। ए खतरा यहाँ नजिक त यस्तो तातो घाममा के फुटबल खेले होला। त्यसो के भन्ने, यस्तो तातो घाममा तिमीहरू चाहिँ के हिँड्छ भन्न नमिल्ने।
के खाडा
तर तातो घाम भने पनि लास्टै चिसो चाहिँ छ के, शीतल छ।
शीतल
घाम लागे पनि त्यो हाम्रो गाउँमा जाडो महिनामा घाम लाग्दाखेरि कतिको शीतलो हुन्थ्यो, हो त्यस्तै छ मौसम चाहिँ, त्यही भएर हिँड्दैछौँ। ओइमा लु,
के भयो?
मेरो ब्लुटुथ त झऱ्यो, ब्लुटुथ झऱ्यो मेरो। It's okay.
ए जुम्मा लिएर हिँड्नु त। ए उहाँ पुग्यो, मोबाइल नि खस्ला फेरि।
मेरो ब्लुटुथ त झऱ्यो भाइ। ऊ ब्लुटुथ
के को उहाँ पुग्यो होला नि, यतै खस्न छोडेर।
ब्लुटुथ ब्लुटुथ। Okay bye.
होइन भनिदिनु,
नेपालको फिल आयो होला नि केटाकेटी, हाँस देख्ने यहाँ यताबाट उताबाट।
घाँस देख्ने बित्तिकै यस्ता यस्ता छेउछाउमा घाँस भएको
यिनी फेरि
नेपालमा भए भए टाइगरले जाने हो भन्छ।
मेरो डल्ली दिदी अनि म उसको डल्ली बहिनी।
सरी ल, जुत्ता लगाएर अग्लो भएको नि फेरि गाइज।
अपवित्र
त्यही भएर त भन्दैछु नि, मैले डल्ली बहिनी भन्न
यति कुरा चाहिँ दिमाग,
नेपालमा भए भए
छुट्याएँ, छुट्याइनँ नि।
ए यति कुरा म यतापट्टि आउन, यतापट्टि, ल ल ल यतापट्टि आउन।
टाइगरले जाने हो भन्छ।
अब
She is a डल्ली दिदी, I am a डल्ली sister.
अनि अल्सो डल्ली भन्यो होइन, म डल्ली भन न, म डल्ली म बा।
होइन, म उसको डल्ली दिदीको डल्ली बहिनी।
यिनी फेरि यस्तो हेर न, यति राम्री भएछ आज। साँच्चै भनेको कि त्यहाँ नजिकको समुद्रको माछा चाहिँ फुत्रुक्क उफ्रेर
उठेर मेरो यहाँ शरीरमा आउँछ, अब काखमा यसरी हात थापी मात्रै हुन्छ, बुझी।
शरीरमा आउँछ। हो बुझ्यो नि, यति चाहिँ आज हुन्छ।
समुद्र माछा लक्ष्मीको काखमा
अनि
अब यहाँबाट अझ हामी चाहिँ 50 मिनट जान बाँकी नै छ, तर थाकेर सबैजना बेताब भएको छ। अघि घाम लागेको, अहिले घाम हेरेर यस्तो भइसकेछ। के भयो म यहाँ किन यसरी घोरिएको?
राजाले
यिनलाई मैले एक कल गर्न नदिएको, यिनी पीडामा छिन्। तर साह्रै कालो देखेँ। उठ त लक्ष्मी। यो काली चाहिँ होइन है, तर लाइट घाम नभएर यस्तो देखेको मात्रै हो, नभए उनी हँसिली रसिली छन्,
पसिली छिन्।
हँसिली रसिली पसिली
हँसिली रसिली बसिली छन्। अब यहाँबाट 50 मिनट भनेपछि कसैको मलाई लाग्छ खुट्टाहरू गल्न सुरु भइसक्यो। यी यहाँ खुट्टा गल्न सुरु भइसक्यो,
भित्रभित्र पोलिन्छ
भित्रभित्र पोली छ अरे। त्यही भएर हामीले जस्तै चप्पल लगाएर आउनुपर्छ।
अब
हामी चाहिँ आधी बाटोमा आएर रेस्ट विश्राम गर्ने तर्खरमा लागेछौँ। यिनी पनि विश्राम गर्दैछिन्। यतातिर फोटो खिच्ने कार्यक्रम हुँदैछ। केटीहरूले राम्रो सिन देख्नै हुन्न, देख्नै हुन्न,
सबैभन्दा पहिला को गयो?
देख्नै हुन्न यिनीहरूले।
सबैभन्दा पहिला
यिनी फेरि फोटो खिचेर पनि छैन खुसी भन्ने चिज।
खुसी होइन क्या लिनु, खुसी होइन ऊ हो क्या।
ल जाऊ जाऊ जाऊ।
हिरोको पाल लास्टमा भने जस्तै।
फुल निकालियो।
फुल होइन कति राम्रो।
पानी ल्याउ गर। पानी खाएको कति राम्रो देखियो कि। जाम जाम के थियो।
ल अब यहाँबाट पनि हामी हिँडिन्छ, अब कति बेला पुगिन्छ थाहा छैन। ओइ कति मिनट छ अब? हामी यो पार्कबाट पनि यो समुद्रको ओ गाडी के साह्रो कुदेको होला। हामी यो बाटो पनि अर्को ठाउँमा हिँड्न लागिसक्यौँ। कता देखाएको छ है? कति मिनट छ अब?
बिहान।
मिनट देखाएको छैन? आया माछा, ऊ माछा। आया मेरो आज ब्लुटुथ तल झऱ्यो नि एउटा माया, ब्लुटुथ झऱ्यो ऊ त्यहाँ आउँदा आउँदै खस्यो कि यिनले पनि हेरेको
के? कहाँबाट? तल साँच्ची खस्यो क्या। यो कानमा लाउँदा त हो के, कानमा त खसेर त भ्वात्त खोला त।
पुग्यो।
फुलो
जुम्लुङ भिडियो चाहिँ बनाएर राखेको छु। ब्लुटुथ एउटा झऱ्यो यता लेफ्ट कानको भिडियो चाहिँ बनाएर राखेको छु मैले।
भर्खर झऱ्यो।
अब के गर्ने, भिडियोमै सीमित हुने भयो जस्तो छ। यो फुल जहाँ पनि छ नि लक्ष्मी,
के है,
कस्तो राम्रो के है, कस्तो राम्रो वा, हेर्नु न।
खतरा के। तिम्रो फुल र तिम्रो स्वेटर त पुरा म्याचिङ म्याचिङ भयो नि त।
म्याच गरे है, जाम ढिला भइसक्यो।
यो त पुरा काबडा खाना जस्तै छ त। काबडा खाना कि के भन्छ? यो चाहिँ भूत बङ्गला जस्तै छ। फुल होइन अब
कपडा हुन्छ मान्छेको अलरेडी कपडा हुन् क्या, हेर्नु न।
मान्छेको कपडाहरू अनि यो होस्टेल हो, होस्टेल।
झोला कस्तो खिया लागे जस्तो होइन।
होस्टेल हो। तर तिनीहरू नाचेको हो कि के गरेको होइन हेरेको।
ऐना हेरेर त्यहाँ ऐना हेरेर
ओए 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 ओए
ऐना हेरेर के त्यो नाच्दै नाच्दै
भित्रबाट फेरि स्वाट्ट झ्याल खोल्यो भने के हुन्छ थाहा छैन।
आयो भित्रमा फेरि हात चलाउँदा
यहाँ हेर न, यहाँ चित्र हेर न, चित्रले के भन्दैछ यहाँ।
वा चित्रले एकले अर्कोको हात समातेर हिँड्नुपर्छ भने त
ओइ भने टाउकोमा ठोकेछ। ल तिमीले नि हेर यहाँ, होइन हेर।
वा यसमा राम्रो देखिँदो रहेछ नि त।
वाउ
आहा
आज ल अब
हेर्न मात्रै पाइन्छ गाई, छुन चाहिँ पाइँदैन है। This is flower, beautiful.
हेर्न मात्रै पाइन्छ, छुन पाउँदैन।
This is white flower.
यो त यो कुन फुल पो हो, यसलाई के फुल भन्छ नाम ठ्याक्कै आएन तर
सयपत्री। This is Pinky, this is Pinky.
Pinky.
Okay, this is my house.
This is my house.
Welcome my house guys.
ओए this is my house रे अझ। ओए यिनी बौलाइन
यहाँ नेट चलेको क्या, त्यही भएर पो। ओइ बबी दिदी एउटा
के भन, नेट चल्यो, साँच्चै नेट चलेको हो।
खै मेरो चलेन है।
यिनको सुनको फेरि है औँठी
कुन चलेको र त्यो हजुर
मेरो साँच्ची चाँदीको त पक्का हो।
पक्का हो। ओइ तिम्रो इङ्गेजमेन्ट भइसक्यो खोइ माया, फेरि देखाउ त।
भयो
इङ्गेजमेन्ट भइसक्यो रहेछ यिनको। यिनलाई नहेर है कसैले पनि अब।
अलरेडी। यस्तो गर्ने मैले देखेपछि।
वाइफाई युज गरेर रहेछ कि हामी दाइजोको आडा आइयो
यिनलाई देखेपछि यस्तो चाहिँ गर्ने रे। ओइ
घुम्दै फिर्दै
ओइ र
टिप्नु
ओ हिँड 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 जाऊ।
पसलमा लग्छु, त्यहाँ लगेर जे भन्छ त्यही किनिदिन्छु मेरो छोरालाई है।
हस् मामु,
हुन्छ मामु।
बबी हस् मामु।
उता हेर न।
आमा छोरी यति ज्ञानी छोरो पाएको छु मैले।
हो भाइ हो, मेरो मामुलाई हेराइसियो न एकचोटि, क्यामेरा लगाइसियो त।
यता हेरिसियो,
ओ यिनले फेरि हामी हाम्रो बसाइदेखि धेरै टाढा आइसक्यौँ, थाहा छैन कहाँ पुगिन्छ भनेर, तर धेरै नै टाढा आइसक्यौँ।
छिमेक छिमेक बोलिस। Go bye.
अब उमी त होइन पुगिला जस्तो छ। यो पाराले त
नमेकअप गरे
पानी पर्न लागिसक्यो कि, हिँड्दाखेरि घाम थियो, अहिले पानी पर्न लागिसक्यो। अब उहाँ गएर फोटो खिच्ने कि छाता ओढ्ने हौ? ओइ उहाँ गएर फोटो खिच्ने कि छाता ओढ्ने?
फोटो खिच्ने हो।
यहाँ भ्यागुता,
म चाहिँ
भ्यागुता, यहाँ भ्यागुता के जापानको राष्ट्रिय जनावर हो र? यो भ्यागुता जनावर के अरे जापानको राष्ट्रिय जनावर हो कि क्या?
This is stone. Okay okay,
Yes, this is black stone, this is green tea.
green leaf.
Okay, this is green flower है।
Green tea हो क्या फेरि? Green tea.
गाइस, जापानमा यस्तो यस्तो हुन्छ होइन। हेर्नुहोस्, यो चाहिँ अब यसलाई पनि सजाउन पनि राखिँदो रहेछ है। This is pink flower.
हामीले
I like pink flower. Guys, this is न्यालो, न्यालो, नेपालमा न्यालो भन्छ।
भयो भयो भयो, न्यालो न्यालो। के आयो रे?
समुद्र।
समुद्र आयो, समुद्र समुद्र समुद्र
ओ my God, म एकदम एक्साइटेड छु।
समुद्र आइसक्यो, धेरै एक्साइटेड छ यिनीहरूले।
समुद्र, वाह, समुद्र।
समुद्र आयो, समुद्र समुद्र।
ओ my God, मैले दुर्गा पनि देखेँ, म एकदम एक्साइटेड छु समुद्र।
यस गर न।
वाह, समुद्र।
समुद्र मगर गर्छ है बा।
उता हेर्नु, ट्याङ्कीहरू कत्रो कत्रो हुने।
बाबा, हामी समुद्र फाइनली समुद्र त पुरै होइन, समुद्रको टुप्पामा चाहिँ आइपुगेछ हामी छेउमा।
फाइनल्ली
छोरा छिमा हामी छोरा समुद्रको छोरा
छोरा सिमा आइसक्यो।
आज आमैतै बोलाउनु।
यिनले कपाल अगाडि पुर्याइसकिन, अब सक्यो हिसाब किताब यहीँ सक्यो। हामी समुद्र फाइनली आइसक्यौँ, समुद्रको छेउछाउमा चाहिँ आइसक्यौँ।
I am
सबै यो बोटहरू हो।
खाते भए नि सुत्नु।
यस्तै खादियो भने सुत्नु हुन्थ्यो नि भाइ।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। हामी चाहिँ 1 घन्टा 20 मिनट 25 मिनट हिँडेर चाहिँ फाइनली समुद्रको छेउछाउ आइपुगिसक्यौँ। समुद्रको छेउछाउ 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 मात्रै छौँ। आयो होइन, यिनीहरू केटीहरू त हिँडे हिँडे नि त। यी समुद्रको छेउछाउ चाहिँ आइपुगिसक्यौँ, तर कतातिरबाट पस्न मिल्छ यहाँ चाहिँ थाहा छैन, त्यही भएर हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। ओके, अब वहीँ पुगेपछि देखाउँला। कोही कोही बोटहरू चाहिँ यता ल्याएर मर्मत कार्यक्रमको लागि यता राख्दो रहेछ। यत्रो मेहनत गरेर यहाँसम्म हिँडेर 1-1.5 घन्टाको बाटो हिँडेर यहाँसम्म आइपुग्यौँ हामी चाहिँ। अब कहाँसम्म पुगिन्छ थाहा छैन, हेर्दै गरौँ। कस्तो आनन्द, चिसो चिसो हावा, ओहो, हावाले नै उडाउनु। अघिदेखिको यो हिँडाइको जुन प्रेसराइज थियो नि सबै अहिले चाहिँ थकान बिर्स्यो, त्यस्तो आनन्द छ। यही वरिपरि बसिराखौँ जस्तो जस्तो। साइकलमा त यही 25 मिनट जति, 20-25 मिनट जति लाग्छ, तर हिँडेर चाहिँ हाम्रो हिँडाइ यता ल्याङल्याङ लुक्दा लुक्दुक गर्दै हिँडेर चाहिँ त्यत्रो टाइम लागेको, नभए त त्यत्रो टाइम लाग्दैन। समुद्र समुद्र भनेको ल समुद्र यही हो, यही हो हाम्रो समुद्र हेर्न आएको चाहिँ। अब यतिकैमा छ समुद्र, हेरौँ समुद्र बिचमा गएर हेरौँ भने सकिन्न, यी छेउछेउमा बसेर समुद्र हेरौँ। यहाँ माछा मार्नेहरू नेपालमा जस्तै माछा मार्दैछ। ओइ तिमीहरू समुद्र आइपुग्यौ? समुद्र आइपुग्यो? कस्तो लाग्दैछ समुद्र?
This is समुद्र।
This is समुद्र।
Wow, so amazing, so beautiful, so romantic. अब यसको बयान गरेर म
This is उमी होइन के, this इजलाई पनि जापानिजमा उल्टा गर न, त्यो उमी मात्रै भनेर हुन्छ?
भन्छु। ओमी ओमी कोरेवा कोरेवा ओमी देश, कोरेवा ओमी देश,
आइ आइ अरिगातो गोजाइमासु।
कोरेवा ओमी देश, कोरेवा ओमी देश, कोरेवा ओमी देश।
एउटाले फेरि लाटोले पापा भन्न पाएको के दिन्छ फेरि।
साइकलमा आउँदैछ नि त, कति गाह्रो भयो।
बिचरीहरू फोटो खिच्न आएको के अरे उमीमा, यिनीहरूले घाम साम छैन, अब कसरी फोटो खिच्ने? त्यतिकै हेर्ने अनि जाने, हेर्ने अनि जाने, यति नै यतिमै सीमित हुने भयो यिनीहरूको आजको भ्रमण चाहिँ। यही हो उमी।
हिँड्दा हिँड्दै हाल्न यहाँनिर समुद्र छ।
यहाँ आएर समुद्र कहाँ छ भनेर सोध्नु भएन।
भएन।
अब यतातिर अब यताबाट जान मिल्छ मिल्दैन पनि थाहा छैन। यहाँ पार्किङ गरेको छ, ऊ यतैबाट जाने रहेछ सबैजना। ऊ गाडी राख्दै गइरहेछ। हाम्रो गाडी छैन, हाम्रो खुट्टा राखेर जानु मिलेन। त्यही खुट्टा राख्नु त मिलेन, त्यही भएर खुट्टा लिएर जाने हो। अब यो सबै कारहरू चाहिँ मेरै हो खासमा, मैले यिनीहरूलाई दिइदिएको, गिफ्ट दिएको।
गिफ्ट दिएको कोहीलाई बर्थडेमा, कोहीलाई एनिभर्सरीमा गिफ्ट दिएको।
किनभने यिनी पनि प्रुफको लागि त्यहाँ थिइन् के, त्यही भएर चाहिँ
म नि छु, मलाई थाहा छ।
उसलाई थाहा छ सबै कुरा। किनभने म यस्तो मनकारी मान्छे हो कि सब यत्रो भएको छ, त्यो आँखाले नभ्यान्छ चाहिँ आफूले हाँकेर सक्दैन नि त। त्यही भएर एउटा दुइटा चाहिँ सबैलाई दिइदिएको।
ए बालुवाटार होइन
आमामामामामा हो, ल हिँड भाइ, यही रहेछ ल समुद्रमा हामी आउने भनेको। समुद्र चाहिँ यस्तै रहेछ। अब यस्तै समुद्रमा केटीहरूले अब पङ्ख फिजाइ फिजाइ फोटो खिच्ने रहर गरेका छन्। हेरौँ। कुनिचिवा। चिसो चाहिँ एकदमै, तर यिनीहरूलाई चाहिँ यो गर्मी महिना हो त्यही भएर चिसो खासै हुँदैन। यो चाहिँ मैले अस्ति चाहिँ आउँदाखेरि बाटोमा चाहिँ देखेको थिएँ, यो खासमा के चाहिँ हो भनेर। यो काठहरू रहेछ। मैले चाहिँ के पेन्गुइन भनेर सोचेको थिएँ गाडीमा अस्ति नै आउँदा त पेन्गुइन होइन रहेछ, पेन्गुइन होइन रहेछ। कस्तो मिठो बास्ना आएको कि के हो। यी माछा हेर न, ठुल्ठुलो पनि माछा रहेछ। अब मैले मोबाइलमा कैद गर्न सकिनँ किनभने मलाई डर डर पनि लागेको छ। मेरो मोबाइल अघि त एउटा ब्लुटुथ झरिहाल्यो, अब मेरो यो मोबाइल पनि भएको एउटा सम्पत्ति पनि झर्छ कि भनेर डर पिर लाग्यो।
के त
त्यही भएर मैले चाहिँ क्यामेरा खासै तेर्साइनँ। ओइ साथीहरू, तिमीहरूलाई कस्तो लागिरहेछ उमीमा आएर? ल तिमीहरूको अब स्कर्टहरू सबै फरर फरर बनाएर फोटो भिडियो खिच है। आफ्नो त अब स्कर्ट लगाएको छैन, फरर बनाऊ भने यहाँ चढेर फोटो खिच्न मिल्छ मिल्दैन होला यत्रो बोटमा। यो त मलाई यो सिन देखेर चाहिँ टर्किस ड्रामा अर्ली बर्डको चाहिँ एकदमै याद आयो के, किनभने त्यहाँ नजिक त्यो यस्तै सिन थियो। अनि यस्तैमा आएर त्यो हिरो हिरोनी चाहिँ यस्तैमा आएर कुरा गर्ने गर्थ्यो। मलाई त्यो टर्किस ड्रामाको एकदम याद आयो मलाई अहिले। ल मलाई लाग्यो यहीँ होला, यति नै होला है उमी आउनेको चाहनाहरू। साकाना, साकाना भनेको माछा, साकाना भनेको माछा, साकाना मार्नुलाई के भन्छ है?
मार्नुलाई
मार्नुलाई के भन्छ
के भन्छ?
यहाँ? फिनिस्ड, मार्नुलाई फिनिस भन्छ अरे। लास्टै चिसो के, झन् हामी बिचबिचमा आइसक्यौँ। के हो यो?
शङ्ख।
शङ्ख होइन हौ यो त।
शङ्ख किराले निकालेको। अबुई किरो छ मम्मी, भित्र त किरो।
यो शङ्ख किरा जिउँदैछ। छु अब भिडियो बनाउनु चाहिँ होइन, थपक्कै बसौँ जस्तो भयो। अब चाहिँ यहाँ आयौँ के अरे सबैजना आएर, ए सबको अब आइफोन हुनेहरूले तेर्साइरहेछ। ओइ के अरे अस्मी यता यता। समुद्र हेर्न आएपछि यति बोट त हेर्नै पर्यो होइन र। बोट तिनवटा बोट गएको ठुल्ठुलो, तर यहाँ एकछिन पनि बस्न नसकेला जस्तो लाग्यो। अब चाहिँ हामीहरू हिँडेको यहाँबाट। अब यहाँबाट चाहिँ हामी हिँड्नै पर्यो किनभने लास्टै चिसो भयो, सबैजनालाई चिसो लाग्यो अरे। अब बिरामी नै होला जस्तो छ मान्छे सबै साथीहरू। एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ। अब यो बसिराखेर पनि हुँदैन, फेरि घर पनि जानु पर्यो। Bye bye, bye bye Umi, bye bye. अब चाहिँ हामी हिँडेको, अब चाहिँ हामीले समुद्रलाई छोडेर हिँडेको। है मा मायाले उतै तान्यो त म मिलाइदिन्थे मन्तर जाने त। सबैलाई उमीको के अरे इच्छा पुरा भयो? ओइ पुरा भयो? भएको छैन अझै? ऊ जाऊ, त्यसो भए यतातिर जाऊ, यता छ बाँकी।
अब उता खिचेपछि पुरा हुन्छ। बालुवा, बालुवा चाहियो, बालुवा मलाई, बालुवा।
इङ्ग्लिसमा के भन्छ
के भन्छ बालुवा?
मायालुको नाम लेख्छिन् बालुवामा।
आफ्नै नाम लेख्ने हो, त्यसको त कसले लेख्छ?
त्यसको? कसले लेख्छ र? ए
उहाँ समक्ष पुग्यो।
ऊ यहाँ जाऊँ न, ऊ यहाँ नजिक जान मिल्दैन?
के चाहिँ हेर्नु खिचिरहेको फोटो।
त्यहाँ नजिक यसरी बसेर।
अब त उहीँ त्यो फुलहरूमा बसौँला क्या, अब सन्चो हुन्न कि अब भोक लाग्यो मलाई।
अँ सबैले खाजा लिएर आएको हो? मानि खाजा लिएर आएको छ।
हामी त त्यो पानी मात्रै ल्याएको।
हामीलाई पानी मात्रै ल्याएको छ त, गाई जाने हामीलाई दिनु नदिने।
बाँडेर खाउँला नि त।
माया कति माया गर्नेको, कति माया मानेको मेरो
मम्मी, मेरो छोरो, छोरो मामु हुँदा हुँदा तिमीले के को पिर मानेको?
मम्मी मम्मी मम्मी।
नरो छोरो नरो, म तिमीलाई अहिले पो त्यहाँ गएर चक्लेट किनिदिन्छु।
हस् हस् हस्, एउटा त्यो किरिनबाट जुस किन्ने पनि हुन्छ।
हास, मेरो छोरो कति ज्ञानी छ। त्यो बाटोमा राखेको खाने नि भनेको नि छोरो तिमीलाई।
ओ सरी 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 मम्मी, सरी सरी सरी।
मैले अहिले ठुलो पसलमा लान्छु नि मेरो छोरोलाई।
हस् हस्।
हास, कति ज्ञानी छ नि मेरो छोरो। चिसो लाग्छ नि त्यस्तो खाने भने, हेर त यस्तो चिसो हा।
ओइ आमा ल ठिक छ।
हिँडेको भन्ने म कन्फ्युज गर्छु।
के रे के रे के रे के रे, मैले कुरै बुझिनँ।
लक्ष्मीले जुत्ता हिँडेको कि जुत्ता लक्ष्मी हिँडेको
हेर्नु नि कत्रो जुत्ता। कोही न्यु खोज्यो भने यस्तो भन्ने।
ओइ मेरो मामुलाई यस्तो भन्ने कसैले फेरि?
त्यो पवित्रले भनेछ है।
यो के हो जुत्ताको यस्तो के अरे यो
ओ पवित्र,
गाली गर्दो छोरो, छोरो गाली गर्देऊ,
उसले यो कस्तो कस्तो दाग बसेको हेर्नु त जुत्ताको टुप्पा।
हस् हस्,
छोरो गाली गर्देऊ।
लक्ष्मी
हजुर
घर गएर एक्लै सिङ।
जुत्ताको टुप्पा हेर्नु न, मेरो पनि त्यस्तै भयो कि।
यो ऊ भएर हो क्या भाउजू, यो नसुकेर हुँदो रहेछ कि राम्रोसँग के हुँदो रहेछ?
हेर्नु न मेरो नि।
ए मेरो नि भर्खरकै यिनको नि भर्खर त्यस्तो हुँदो रहेछ कि।
हिमालको।
जाम जाम जाम, यतै चढौँ।
छोरो गाली गर्देऊ, यो पवित्रलाई गाली गर्देऊ छोरो। हेर त तिम्रो मामुलाई कस्तो भनेछ, गाली
अब भाउजू भन्दा पनि तिमीलाई उछिटाइदिन्छु।
पवित्र तिमीलाई सिङ्गलमा भेट्न देऊ।
गर, गाली गर ल।
कस्तो राम्रो मौसम, कस्तो राम्रो के, एकदमै कति राम्रो सिनहरू के, एकदम यतातिर वरिपरि बसिराखौँ जस्तो। यहाँ के रहेछ फेरि? ओ हो हो हो, कति राम्रो सिन रहेछ यहाँ नजिक तल झन्। ओ यहाँ नजिक जान मिल्छ मिल्दैन थाहा छैन। अब आकाश गडगङ गडङ गुडुङ गडङ गुडुङ गरेको आवाज आइरहेको छ। अब हामीहरू चाहिँ यहाँ सबैजना साथीहरू मिलेर खाजा खाने भनेर भन्दैछौँ। अब खाजा खानु पर्यो। सिनहरू हेरेर साह्रै लोभ लागेको छ, एकदम यहीँ बसिराखौँ जस्तो, तर के गर्नु बस्न नमिल्ने, यति राम्रो सिन छ। ओ हेलो गाइज, के हुँदैछ यहाँ? गाइजहरू फेरि एकदम बिजी। ल ल ल ल ल ल, के हुँदैछ मायाहरू?
आऊ आऊ लक्ष्मी सान। अब खानपिन
इटिङ फिटिङ
इटिङ
गुहान ताबेमा सीता भन्न नमिल्ने होइन, गुहानै छैन।
गुहानै छैन।
तर साह्रै एकदमै रमाइलो के, एकदमै रमाइलो सिन छ यहाँ नजिक चाहिँ। अब यो सिन छोडेर नजाउँ जस्तै छ, तर it's okay, फेरि पनि आइन्छ।
Lakshmi आउनु।
अब चाहिँ हामीहरू साइकल हाँकेपछि आउनुपर्छ है, साइकल हाँकेपछि आउनुपर्छ।
अब यता होइन, अब अर्को त्यो उस भएको ठाउँमा।
यस्तो भन्नुभएको यी।
उयो खाजा निकाल न, कसले के के ल्याएछ खोइ हेरौँ न खाजा। हामी चाहिँ समुद्रको छेउमा बसेर खाजा खान लाग्दैछौँ। के अरे समुद्र आएर खाने खाजा यही हो, वाइ वाइ, नेपालीमा पाउने वाइ वाइ।
यही हो।
यो के हो, कुन हो?
रारा।
रारा। तिमीहरूको पनि रारा हो?
रारा।
तिम्रो पनि रारै हो? तिम्रो माया?
कुरिलो।
कुरिलो स्वादिलो,
कुरिलो। कुरिलो।
हाम्रो पनि कुरिलो नै हो फेरि।
मायाको सोल्टी कुरिलो स्वादिलो रारा चाउचाउ।
हजुरहरूको सोल्टी। कुरिलै हो। हजुरहरूको कुन हो? ए
मेरो पनि समातिदेऊ न, मेरो पनि यसरी यतापट्टि निगा देखाइदेऊ न।
देऊ न।
आयो भिडियो आयो,
एकदम भन्नु न केही।
यतातिर यसरी सबै देखाउ न।
कुन चाउचाउ नि यस्तो?
मनमा लागेको सबै कुराहरू भन्नु न आज ल।
तपाईँको कुन चाउचाउ?
मनमा लागेको सबै बुझ्दा हामीहरू चाहिँ यहाँ नजिक समुद्र आएको थियौँ।
कुरिलो खाएर भन्छ।
समुद्र आएर चाहिँ हामीहरू के खाँदैछौँ सबैजनाले भन त?
कुरिलो।
खाजा खाँदैछौँ।
पवित्र हजुरले हँसीले मुहार हेर्नुहोस् त।
यति साह्रो हँसिलो बनाउने, अझै हँसिलो बनाउँदा यता पनि।
ल हाई गाइज, ल this is me.
खाच्च बस न क्यामेरामा।
अब खाजा खाने पारा चाहिँ हो, चाउचाउ खाइन्छ।
समुद्र घुमिन्छ। यत्तिकैमा सक्यो हाम्रो समुद्रको आज ट्रिप। अब फेरि एक हप्तापछि मात्रै हुन्छ होला घुम्ने घाम्ने, तर यहाँ नजिक चाहिँ घुमिँदैन होला।
अब भोलि चाहिँ स्कुल गइन्छ होइन।
अझै टाढा गइन्छ होला नि।
भोलिदेखि स्कुल गइन्छ।
होमवर्क पनि छ।
तर अब साइकल हाँक्न आएपछि मात्रै आइने है यतातिर है।
आज सन्डे पो है, भोलिबाट त स्कुल है।
हामी हिँड्दै आएको, फेरि हाम्रो हिँडाइमा ल्याङऱ्याङ ल्याङऱ्याङ गरेर हो टाइम लाग्यो, नभए त यति टाइम पनि लाग्दैन थियो।
आज सटरडे भइदियो चाहिँ कस्तो हुँदो? के भइदियो? सटरडे।
सटरडे भए नि भोलि आनन्द सुत्न हुन्छ।
दिनु न भाउजू।
होमवर्क छ मेरो त।
अब
आउँछ थोरै चाउचाउ खाने भए खाउँ ल।
त्यत्रो होमवर्क छ पैसा।
म पानी हालेर खान्छु।
कति लेसन पुग्यो र? लेसन 1 हो।
के हो म
खै दुईवटा पेपर दिएछ, त्यो गरेर आइज भनेर। अनि हिरागाना र काताकानाको त्यो स्याम्पल हुन्छ त्यो, त्यसमा पनि गरेर आइज भने।
खाजा मिठो छ, खाजा मिठो हो कि चाउचाउमा पानी लगाएर खाने केटी
क्वेसन पनि सोधेको सोधै क्लासमा। लक्ष्मी भण्डारी।
हामीलाई त सोध्दैन के अरे।
लक्ष्मी बी भण्डारी।
मैले हजुरलाई सोध्दैन भन्यो, सोधेको सोधै झ्याउलाइसक्यो भनेको के।
कस्तो उठाएको उठाइ उठाएर बस्नको होइन।
मेरो त सातै जान्छ होइन भाउजू।
तिनले बस्दा भन्छ उठाइपछि बिर्सिन्छ।
हामीलाई त जे होस् धन्न उठ भन्दैन, बसी बसी हो। पाँचैवटा टिचर फेरेको मैले।
भोक मिठो कि भजन मिठो? भोक मिठो कि भजन मिठो?
भोक मिठो, भोक मिठो साथीहरू, भोक लाग्यो बेला त जे पाए नि हुन्छ,
यिनले त झन् खत्रै तरिकाले खान्छ है भगवान्। पानी कसको सकाइदिइसक्यो, आफ्नै हो।
आफ्नै हो।
मेरो तेरो जार लिएर आऊ भनेको त बोक्न सक्दैन भनेर आफ्नो बोतलमा लिएर आऊ। अहिले त्यो जार लिएर आएको भए हेर कति फाइदा हुन्थ्यो।
तिमीले ल्याउनु पर्दैन।
ऊ म त क्यामेराम्यान, ब्याग समात्यो क्यामेरा समात्यो फोटो खिच्यो हिँड्यो। अहिले त्यो जार लिएर आएको भए मलाई कति धौधौ हुन्थ्यो।
यिनी फेरि यत्तिकै मस्किएछ।
त्यसै मस्किने होला नि।
म त हेलमेट लाउँछु। जाम अब 1.5 घन्टा हिँड्न, स्कुलबाट हुँदै जाने होला नि होइन?
1.5 घन्टा हिँड्नुपर्ने छ। ल ल, हामी चाहिँ अब फाइनली खाजा खाएर यहाँबाट हिँड्न लाग्यो।
ल ल।
हामी यहीँ बसेर खाजा खाएको। साथीहरू यता छन्, घुमिरहेछन्। अब हामी चाहिँ लागेको।
त बल्ल जापान
अब बाई बाई उमी भन्देऊ है सबैजनाले।
Bye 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 bye
sayonara.
Sayonara.
अब
अब हामी बिस्तारै बिस्तारै समुद्रलाई छोडेर अघि बढ्दैछौँ साथीहरू है। अब हामी यहाँबाट अब फेरि हाम्रो रुमतिर गएकोतिर फर्किँदैछौँ।
ओके, भेरी नाइस फ्लावर।
हाम्रो यात्रा अब गएकोतिरको। यस मभन्दा पनि राम्रो रहेछ फुल त।
कहाँ यो फुल?
कहाँ यो फुल? कहाँ?
अब चाहिँ हामी समुद्रको लास्ट बाटोमा हिँड्दैछौँ यसरी सन न। साथीहरू उहाँ पुगिसक्यो। ल अब चाहिँ हावा चाहिँ लास्टै आइरहेछ। साथीहरू म्याप हेर्दै हिँड्दैछ, कताबाट हिँड्ने कहाँबाट हिँड्ने भनेर। ए हामी त आउँदा आउँदा के हो, इन्डियन हामीले इन्डियन रेस्टुरेन्ट पो भेट्यौँ त हौ।
इन्डियनमा बन्द हुन्थ्यो नि है।
ए नान ऊ पनि रहेछ के, ढोसा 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 पनि छ।
डोसा
मलाई
म चाहिन्छ मामु।
यो त इन्डियन रहेछ कि, हेर न यो लोगोहरू कस्तो दामी। ल हामी समुद्र जाने बिच बाटोमा यस्तो राम्रो रहेछ यार रेस्टुरेन्ट त,
बन्द छ क्या है।
तर बन्द रहेछ। It's okay, अर्को नेक्स्ट टाइम चाहिँ यहाँ नजिक आउनुपर्छ। नेक्स्ट टाइम चाहिँ खानाको लागि आउनुपर्छ। यहाँ ढोसा रहेछ। मलाई ढोसाको जिब्रोमा पानी आयो मलाई ढोसा देखेर। अब यहाँ नजिक नेपाली खाना राम्रोले खाना पनि पाएको छैन, अनि त्यहाँ नजिकको मारवाडीको ढोसा देखेपछि त मलाई त आमामा एक दिन खाना आउनुपर्छ यहाँ नजिक चाहिँ। हामी चाहिँ आधी बाटोमा आउँदा आउँदै जुस खाने ठाउँ भेटियो। जुस खाने पैसा तिर्दै जुस खाने ठाउँ, त्यही भएर अब जुस किनेर खान लागेको। साह्रै बाटो यहाँबाट यसरी आधी बाटोमा त आइपुगिसक्यौँ।
होइन,
ट्र्याक 150 लाइन छ। ड्याङ ड्याङ ड्याङ।
के लिनु के कोक गरौँ यो कोक
अब जुसमा चाहिँ खट्रक्क यहाँ। आरिगातो गोजाइमास। तिमीहरू नलिने?
हामी त्यही खान्छौँ।
मिठो है
मिठो छ क्या यो मिठो छ, यिनीहरूलाई मिठै लागेन।
कस्तो मिठो भयो यो झन्।
अब के भन्ने, अब खाइन्छ हामीले।
एकदम मिठो लाग्यो त।
खै पुऱ्याइदेऊ त थाक्यो। अब यो एउटा बहाना के, जुस खाने बहाना, जुस खाने बहाना यो चाहिँ डबल पैसा सकिने बहाना हो क्या यो चाहिँ।
डबल पैसा सक्ने बहाना हो। मिठो छ यो झन्।
खासमा मिठो छ क्या, खै यिनीहरूलाई मिठो लागेन भन्छ।
फलफुल खानु नपाएला यस्तो यस्तो खानु हुन्छ।
चट्टसँगले अब यो खाइन्छ।
150 300 कति रुपियाँ खुल्छ?
150मा। तर यो 150 महँगो भयो नि, उहाँ 110 रुपियाँ थियो कि।
ए है, के भन्छ बबीले?
मिठो। आरिगातो आरिगातो।
अलिकति।
होइन होइन, नजाऊँ। उसलाई मनै पर्दैन रहेछ कि जुस फेरि।
चिसो लाग्छ। पर्दो रहेछ।
चिसो फेरि उसलाई ठ्याक्कै चिसो हुन्छ, त्यही भएर। ल जाऊँ।
सानो।
चिसो त्यस्तै। ओ ऐना हेर है केटी, हो ऐना, ऊ ऐना हेर।
यस्तो औषधि जस्तै खालके।
लक्ष्मी, इनर्जी ड्रिङ्क के निकाल्यो तिमीले यस्तो?
के निस्क्यो?
यिनले फेरि इनर्जी ड्रिङ्क निकालेर पुरा अब जिम के, जिम ड्रिङ्क अझ फेरि। यिनले निकाल्न त निकालेको सही, पिक्चर हेरेर निकालेको, पिक्चरमा कभी नहीं जाना भन्छ नि, हो त्यही भएर कोक भनेर निकालेको रे।
होइन, कोक भनेर निकालेको परेछ क्या।
तिमीले चाहिँ कोकै निकाले हौ नि, उसले कोकै निकाले।
एकातिर दबा, उसले त कोकै निकालेको, एकातिर दबाएको अर्कोतिर परेछ क्या।
हामी चाहिँ जुस। सबैजना थाकेको अवस्था, सबैजना थाकेको अवस्था, सब थाकेछन्, सब थाकेछन्। अब अझै 40 मिनट बाँकी नै छ। सबजना थाकेर फतक्क भएको छ। अब अहिले खासमा समुद्र गएको होइन नि त, समुद्रबाट फर्केको हो नि त, त्यही भएर सबै थाकेर बिजोग भएको अवस्था। हामी चाहिँ हिँड्दा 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 बाटो बाटो नजिक आइपुग्न आइपुग्न लागिसक्यो, तर आएको छैन, अझै बाँकी नै छ टाइम चाहिँ। यी सबजना यिनीहरू के भन्छ, समुद्र जाने बेलामा चाहिँ एकदमै इनर्जी थियो, भर भर के कुट कुट के। अहिले चाहिँ यिनीहरूको इनर्जी चाहिँ पुरै लस भइसकेको छ। अर्को झन् हेर्नुपर्छ यहाँ खुट्टै फ्याँकच्याङ फ्याँकच्याङ पर्दै हिँड्यो। गाह्रो छ। ओइ के भयो?
अहिले त्यही छाता नि भारी भयो।
त्यही छाता नै भारी भएछ। अघि त्यही छाता बोकेर डङ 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 हिँडेको थियो।
समुद्र समुद्र समुद्र।
समुद्र समुद्र भन्दै हिँडेको थियो। समुद्र, यिनको समुद्र यस्तो भएको छ। ऊ एउटा त झन् ओइ सबैको पारा यस्तो छ। पानी पर्ला जस्तो भएको छ मौसम चाहिँ। हामी सक्दो चाँडो जानुपर्छ, एकदम चाँडो। हामीहरू चाहिँ फाइनली पुगेर आइसक्यौँ। हामीहरू चाहिँ अहिले यहाँ नजिक कलेजको बाटो हुँदै निस्किँदै, त्यही बाटो कलेज हुँदै निस्किएको। ए सबै साथीहरू चाहिँ अगाडि गइसक्यो। हस् त, आज भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। जति पनि चाहिँ मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्दै, मेरो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न त नभुल्नुहोला भन्दै ओके बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।